नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोड्नेको साथी विनोद। साथीहरू, सदा चाहिँ आज पनि यहाँहरू समक्ष हाम्रो रेगुलर एपिसोड यो स्टक my analysis अन्तर्गत तपाईले मेरा विगतका भिडियोजहरूमा कमेन्ट सेक्सनमा गएर कुनै स्टक्सहरूको एनालाइसिस गरिदिनुहोस् भनेर तपाईहरू मेरो श्रोता, मेरो अडियन्सहरू मलाई माया गर्नुहुने तपाईहरूले राख्नुभएका स्टकहरूको एनालाइसिस लिएर आइसकेको छु। कमेन्ट फिडब्याक सेक्सनमा तपाईहरूले थुप्रै स्टकहरू राख्नुभएको छ र एउटै सेसनभित्र ती सबै स्टकहरूलाई मैले समेट्न नसकुला। यद्यपि मैले सकेसम्म बढीभन्दा बढी साथीहरूको प्रतिनिधित्व हुने गरी चाहिँ ती स्टकहरूको मैले चाहिँ सेलेक्सन गरेर यहाँहरू समक्ष राख्ने प्रयत्न गर्नेछु। त भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला, ताकि मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्दाखेरि तपाईँले तुरन्तै नोटिफिकेसन पाउन सक्नुहुनेछ। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, भिडियोलाई सुरु गरौँ। स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ पहिलो स्टक रहेको छ आजको हाम्रो सानिमा जीआईसी इन्सुरेन्स लिमिटेड SGIC। तपाईँले कमेन्ट सेक्सनमा राख्नुभएको तपाईँको स्टक। अब यसलाई हामीले सेटेलाइट भ्यूबाट हेर्ने हो भने है यो स्टकको के छ त भन्दाखेरि हुन त यो स्टक चाहिँ बुलिस मोमेन्टममा भएको स्टक नै हो, यसमा खासै डाउट त हामीले गर्नुपर्ने अवस्था छैन, हैन। अब बुलिस स्टकमा रहेको स्टकमा पनि अब लङ टर्म पर्सपेक्टिभमा हेर्ने कि सर्ट टर्म पर्सपेक्टिभमा हेर्ने कि त्यो चाहिँ भेरी इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि है। अब यसमा अब तपाईँहरू समक्ष एउटा नलेज मैले सेयर गर्ने हो भने चाहिँ तपाईँले कसरी बुझ्नुपर्छ त भन्दाखेरि यसमा एउटा दुईटा नलेज तपाईँहरूले चाहिँ म सेयर गर्न चाहन्छु यो चार्टको थ्रुबाट। त्यो के त भन्दाखेरि लुक एट this, यो जोनमा मार्केटले लामो समयसम्म खेलेको थियो हो। This is in fact the accumulation zone of the market. That's why market went up, came down, straight downward. यही जोनमा आइसकेपछि मार्केटले फेरि माथि लाउनु स्वाभाविक भयो। फेरि यो जोनमा मार्केटले खेलेको छ, सो यो जोनमा मार्केटले सप्लाई दियो। ओके, सो यो जोनलाई ब्रेकआउट यो जोनमा आइसकेपछि दियो, and after again we shoot it up, हैन। त्यसपछि यो जोन मार्केटमा यहाँसम्म आयो र फेरि माथि दियो। अब यो तल आयो, यो फेरि माथि यसरी जानु पर्थ्यो नि, बट यो चाहिँ के भयो त यहीँ मात्र यसरी खेल्न थाल्यो। यसको मतलब के त भन्दाखेरि यसले चाहिँ आफ्नो जुन किसिमको पहिलाको strong with the strength bullish momentum थियो त्यसलाई यो जोनमा आइपुग्दाखेरि उसले आफ्नोमा म अब कमजोर हुन थालेँ है भन्ने कुरा चाहिँ उसले रिप्रेजेन्ट गर्दै गयो। यदि तपाईँले यो स्टक होल्ड गरिराख्नु भएको थियो भने या ट्रेड गरिराख्नु भएको थियो भने this is the zone where you have to take the stock bit seriously and cautious हुनुपर्ने जोन थियो। सो यो जोनमा तपाईँले यदि कसियस हुनुभएको भए यतातिर एक्जिट प्लान गर्न सक्नुहुन्थ्यो होला। यहाँ चाहिँ थोरै यो जोनलाई ब्रेकआउट दिने अवस्थामा पुग्दाखेरि तपाईँले एक्जिट प्लान गर्न सक्नुहुन्थ्यो होला, या चाहिँ ट्रेड नगरिकन अर्को सेटअप डाउनवर्ड मोसनमा आउँदाखेरि अर्को सेटअप कुरेर बस्नुहुन्थ्यो होला। अब अर्को सेटअप सामान्यतः यसको चाहिँ यो चार्टलाई यसरी हेर्ने हो भने चाहिँ यो लेभलभन्दा मुनि मात्र यसको सेटअप चाहिँ भेटिएला कि भन्ने चाहिँ देखिन्छ। सो अहिलेलाई अब यसलाई हामीले के कसरी हेर्नु पर्यो त भन्दाखेरि यो इम्पल्सिभ मुभ छ, हैन। त्यसपछि यो जोनबाट माथि जान सकेन र बेरिस मोमेन्टम आउँदाखेरि यो 562को लेभललाई ब्रेक गर्छ कि भन्ने चाहिँ सम्भावना चाहिँ यसमा एकदमै छ। अब हामीले ट्रेड गर्दाखेरि चाहिँ यो लेभल अहिले यहीँबाट माथि जान्छ भने 614को लेभललाई वान एटलिस्ट एकचोटि किस गरेर मार्केटले थोरै रेजेक्सन खाइसकेपछिको बुलिस मोमेन्टम जब दिन्छ त्यतिखेर हामीले ट्रेड प्लान गर्नु चाहिँ यसको लागि उचित हुन सक्छ।
अहिलेलाई चाहिँ यो स्टक चाहिँ सर्ट टर्मको लागि चाहिँ बेरिस मोडमा छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने लङ टर्मको लागि चाहिँ still it may be in the form of bullish नै, किनभने हाम्रोसँग चाहिँ यो जोन अब मोस्ट प्रोभाब्ली चाहिँ यो जोनबाट चाहिँ मार्केट माथि जान सक्ने सम्भावना चाहिँ छ। अल्टिमेटली हाम्रो चाहिँ स्ट्रङ जोन भनेको चाहिँ यो नै हो। ओके, सो यो जोन चाहिँ यसको चाहिँ स्ट्रेन्थ बोकेको जोन हो। यो स्टकलाई चाहिँ तपाईँहरूले चाहिँ यो ढङ्गले चाहिँ एनालाइसिस गर्नुपर्ने देखिन्छ। ओके, अब जाउँ हामी अर्को स्टक MLBL। मैले SGIC को चाहिँ चार्टलाई कसरी हेर्ने भन्ने कुरा यहाँहरू समक्ष राखेँ। अब MLBL को केसमा चाहिँ के छ त भन्दाखेरि यो स्टकले बुलिस लिइसकेपछि अनि I mean bullish भन्नाले चाहिँ हाम्रो यो बुलिस मुभ हो प्रिभियस लङ टाइम एगो होइन। Then after यो डिस्ट्रिब्युसन दियो यहाँ, त्यसपछि बेरिस भयो, अक्युमुलेसन दियो। अक्युमुलेसन सिद्ध्याएर यसले एउटा मार्कअप दिइसकेको छ। मार्कअप पछि फर सम टाइम उसको यो जोनमा अब अनदर रिअक्युमुलेसनको रूपमा हामी यो जोनलाई हेर्न सक्छौँ। तर यसको मतलब यो होइन कि अहिले तुरन्तै मार्केट माथि गइहाल्छ, रिकम्युलेसन सक्यो माथि गइहाल्छ भन्ने होइन। रिअक्युमुलेसन जोनमा उसको माथितिर थोर बहुत डिस्ट्रिब्युसन पनि हुनसक्छ र तल आइसकेपछि उसले अक्युमुलेट गर्ने पनि हुनसक्छ। सो अहिलेलाई यो स्टक चाहिँ लङ टर्म पर्सपेक्टिभको लागि बुलिसमा छ भन्ने किसिमले हामीले हेर्दा हेर्दै पनि अहिले अब माइक्रोस्कोपिक भ्यू अनुसार चाहिँ हाम्रो के छ त भन्दाखेरि सर्ट टर्म पर्सपेक्टिभमा हेर्ने साथीहरूको केसमा चाहिँ यो चाहिँ अहिले यो जोनतिरबाट चाहिँ रेजेक्सन खाएको छ। रेजेक्सन भनेको यहाँबाट एउटा स्मार्ट मनीको अब भनौँ न in a way you can say like it's a dumping भन्दा नि हुन्छ सर्ट टर्ममा। त्यो डम्पिङ कुन हिसाबले त हो त भन्दाखेरि you see the volumes here in this bearish patterns candles होइन, यो बेरिस प्याटर्न क्यान्डल्सहरूको भोल्युम हेर्नुहोस्, त्यसले गर्दाखेरि यसले चाहिँ सार्प फल दिएको अवस्था चाहिँ छ। अब यसको चाहिँ एउटा डिमान्ड जोन भनेको चाहिँ यो पक्कै पनि यो डिमान्ड जोन चाहिँ हो साथीहरू। यही जोनबाट फेरि यसले चाहिँ अपवर्ड र्याली चाहिँ वान टाइम चाहिँ यसमा किस गरिसकेको भन्ने जस्तो देखिन्छ। बिस्तारै यो बुलिस मुभ होइन, एउटा upward move, upward impulsive move फेरि दिने किसिमको चाहिँ प्याटर्न बन्दै गइरहेको हो कि भन्ने चाहिँ देखिन्छ। यद्यपि यसमा हामीले चाहिँ कम्प्लिटली हामीलाई चाहिँ बाई सिग्नल आइसकेको छ भन्ने किसिमले चाहिँ हामी यसलाई चाहिँ भन्न अहिले नै सक्दैनौँ। यद्यपि यो चाहिँ एउटा प्रोपर डिमान्ड जोनमा चाहिँ ट्याप हुने आउने क्रममा छ। यसले एउटा राम्रो बुलिस सेटअप दियो भने चाहिँ गजबले फेरि एकचोटि माथि यही जोनलाई होइन, करिब करिब यही जोनलाई, यो जोन भन्ने मतलब नर्मली चाहिँ अब एज पर SMC rule हामी चाहिँ यो क्यान्डलको यो जोनलाई मान्छौँ। यो क्यान्डल यो जोनलाई चाहिँ हामीले यसले चाहिँ अब यो अलरेडी यो जोन त ट्याप नै भइसकेको छ होइन, यो त यहाँसम्म भइहाल्यो। सो अब हाम्रो चाहिँ यो जोनमा ट्याप गर्न जाने चाहिँ यहाँदेखि यहाँसम्मको र्याली हामीले खान सक्ने चाहिँ यसमा चाहिँ प्रबल सम्भावना चाहिँ यो स्टकले हामीलाई चाहिँ दिइ नै राखेको अवस्था हो। यसपछि जाउँ साथीहरू, अर्को स्टक छ LICN है त। अब LICN को चाहिँ फन्डा के छ त हैन, LICN पनि हेर्नुहोस् त, बिचमा यसको पनि एउटा अक्युमुलेसन यो जोन सिद्धाइसकेर मार्कअप पछि यहाँ एउटा डिस्ट्रिब्युसन भएको हो कि भन्ने चाहिँ देखिन्छ साथीहरू। अहिले चाहिँ LICN चाहिँ एउटा चाहिँ स्ट्रङ प्रोपर डिमान्ड जोनमा मार्केट आएर बसेको छ। तर मार्केट डिमान्ड जोनमा आयो भन्दैमा एन्ट्री गरिहाल्ने हो त, किनिहाल्ने हो त होइन, हामीलाई प्रोपर सेटअप पनि चाहिन्छ। अब यसमा चाहिँ एक्चुअली भएको के छ त भन्दाखेरि यो स्टकमा यदि तपाईँले यो स्टक राइड गरिराख्नु भएको हो भने या चाहिँ अब यसमा चाहिँ अब भन्ने हो भने त बाई सिग्नल एउटा यहाँनिर दिएको थियो होइन, यहाँनिर दिएको बाई सिग्नलमा चाहिँ तपाईँले at least profit booking point भनेको यो जोनतिर यो पोइन्टतिर तपाईँले प्रफिट बुकिङ गर्नुपर्ने हुन्थ्यो। एकदमै यसलाई चाहिँ एकचोटि किस गरेर अब यहाँ एक क्यान्डलमा यहीँ प्रफिट बुकिङ तपाईँले टार्गेट पनि राखेर राख्न सक्नुहुन्थ्यो होइन। त्यो भनेको कहाँ त भन्दाखेरि पर्टिकुलरली मैले चाहिँ लिएको जोन भनेको चाहिँ कुन हो त भन्दाखेरि यो क्यान्डलको लो, त्यसै 1349 अब 1400, 1400मा तपाईँले प्रफिट बुकिङ गर्न सक्नुहुन्थ्यो। या चाहिँ यहाँको चाहिँ एउटा चाहिँ भनौँ न डाउनवार्ड प्याटर्न जुन किसिमको सिग्नल सेन्टिमेन्ट्स बनेको छ त्यहाँ पनि एक्जिट गर्न सक्नुहुन्थ्यो। अब यसमा चाहिँ तपाईँले हेर्ने हो भने चाहिँ यो यी क्यान्डलहरूमा होइन, यो क्यान्डलहरूमा जुन भोल्युम आएको छ यो भोल्युमले अनि यहाँ यता पनि भोल्युम दिएको छ, यो भोल्युमले चाहिँ के भन्छ त भन्दाखेरि यसले अब एकैचोटि छिटै नै माथि जान सक्ने क्षमता चाहिँ अलिकति राख्दैन कि भन्ने हामीले विचार गर्नुपर्ने हुन्छ। यद्यपि यहाँ तपाईँको स्ट्रङ, अब यो त अब यसलाई म चाहिँ रेड मार्क गर्छु किनभने यो चाहिँ सप्लाई जोन होइन, हुन त यो एउटा प्रपर डिमान्ड जोनमा आएर ट्याप गरेको छ। यद्यपि यहाँबाट यो फलिङ मोड चाहिँ अलिकति स्ट्रङ भएको भएर यसमा धेरै हामी चाहिँ हौसिनु पर्ने खालको स्टकको रूपमा चाहिँ हामी यसलाई अहिले तुरुन्तै हामी देख्दैनौँ। यद्यपि यो स्टकलाई हामीले चाहिँ यदि बाई सेटअप बनेको अवस्थामा, अहिले बनिसकेको छैन, यो डिमान्ड जोनमा चाहिँ बाई सेटअप बन्न पनि सक्छ, त्यो हामीले चाहिँ let's wait and watch this. यो बाई सेटअप बनेको खण्डमा हामी चाहिँ यो स्टकमा राइड गर्ने प्लान गर्दछौँ। यदि यो जोनले यदि धानेन भने चाहिँ मार्केट चाहिँ अलिकति बेसी नै तल आउन सक्छ कि भन्ने, फुल यसको अकुमुलेसनको बटमतिर आउन सक्छ कि भन्ने हामीले पनि हेर्न सकिन्छ। ओके, सो अब यो LICN पछि अब हामी अर्को स्टकमा जाउँ, NICL BSL होइन। यो पनि तपाईँहरूले फिडब्याक सेसनमा राख्नुभएकै स्टक हो। अब यो स्टकलाई चाहिँ हामीले चाहिँ कसरी हेर्छौँ त भनेर भन्दाखेरि लुक एट this है। अब यो स्टकको लागि हेर्ने हो भने चाहिँ यसो सेटेलाइट भ्यूबाट हेर्ने हो भने तपाईँहरूलाई कस्तो देखिन्छ त भन्दाखेरि it's almost at the bottom level होइन। लङ टर्म पर्सपेक्टिभलाई हेर्ने हो भने बटम लेभल किन त भन्दाखेरि लुक एट this. अब यसलाई चाहिँ तपाईँले यहाँदेखि हेर्नुभयो भने यसको चाहिँ बेरिस मुभ चाहिँ यसरी छ, हेर्नुहोस् है। एक हिसाबले के भन्दा त लोवर लो लोवर हाई होइन, lower low lower high lower low lower high lower low lower high, then after त्यहाँबाट अर्को लोवर लो चाहिँ यहाँ बनाएर त्यसपछि यसरी माथि गएर अनि फेरि यसरी बनाउनु पर्थ्यो। इजन्ट that यसको जुन प्रिभियस प्याटर्न जुन छ होइन त्यो बनाउनु पर्थ्यो। तर गयो के त भन्दाखेरि यसले मुभ्स कसरी लियो त भन्दाखेरि यहाँबाट गएर यहाँ आएर यसरी यो गएर अहिले यसरी छ, भनेको मतलब क्वाइट डिफ्रेन्ट हुनुपर्ने बेरिस मोमेन्टम हुनुपर्ने फेसन एकातिर छ भने भइरहेको अर्को छ। यसको मतलब के त भन्दाखेरि यसले आफ्नो बेरिस मोमेन्टम जुन थियो पहिलाको फेसन छ त्यसलाई अब म यो अब मान्नेवाला छैन, म अब बटम लगाउनेतिर सुरसारमा छु भन्ने किसिमको चाहिँ यसको चाहिँ यो चाहिँ एक किसिमको सिम्टम्सको रूपमा हामी हेर्छौँ। यसको मतलब के त भन्दाखेरि यो अब स्टक चाहिँ एक्चुअली बेरिस मोमेन्टम यसले सकाइसकेको स्टक हो र फुल बुलिस मोमेन्टम पनि बोकि नसकेको stock, still in the accumulation जोनको रूपमा हामी यसलाई हेर्न सक्छौँ। ओके, अब अक्युमुलेसन जोनको स्टकमा चाहिँ कम्प्लिट अब बुलिस मोमेन्टम त अहिले देखिसकेको छैन होइन, करेक्सनमै छ अहिले। यो चाहिँ इम्पल्सिभ मुभ दिइसकेपछि एउटा करेक्टिभ मुभमै देखिन्छ र यो स्टकमा, यस्ता स्टकमा कुनै पनि बेला राम्रो मोमेन्टम आउन सक्छ। अब यो स्टक चाहिँ एक हिसाबले भन्ने हो भने फेरि यो माइक्रो फाइनेन्स सेक्टरमा थोरै हाई क्याप सेक्टर स्टकको रूपमा सायद यसलाई लिइन्छ, त्यसले गर्दाखेरि पनि यसले मोमेन्टम त्यति छिटो अन्य स्टकहरूको रूपमा अनुसार दिन सकिरहेको अवस्था चाहिँ होइन। यद्यपि तपाईँ यो स्टकमा यदि लङ टर्म पर्सपेक्टिभमा हेर्नुहुन्छ भने एउटा माइक्रो फाइनेन्स सेक्टरमा राम्रो पर्सपेक्टिभ भएको होइन, 6 महिना वर्ष दिन 2 वर्षको लागि हेर्ने हो भने एउटा बुल र्याली खाने हिसाबले यो स्टकमा काम गर्ने हो भने चाहिँ यसले राम्रो हामीलाई चाहिँ रिटर्न दिन सक्छ। त्यो किन पनि हो त भन्दाखेरि टेक्निकल्ली हेर्दाखेरि यो जोन एउटा चाहिँ स्ट्रङ रेजिस्टेन्स सप्लाई जोन थियो। त्यो सप्लाई जोनमा चाहिँ हाम्रो के भइसकेको छ त मार्केटले भन्दाखेरि मार्केटमा त्यो चाहिँ यहाँबाट आएर यसरी रेजिक्सन खाइसकेको छ। ओके, यो खाइसकेर अब यो जोनलाई फेरि यसले के गरिसकेको छ त भन्दाखेरि यो जोनलाई यसले ब्रेक गरिसकेको अवस्था छ। त्यसैले अब यो अलिकति माथि गइसकेपछि यहाँ यताको लिक्विडिटी लिएर यो करेक्सनमा छ। सो यो करेक्सनमा हामीले बिस्तारै यसलाई चाहिँ अक्युमुलेट गर्दै जाने हो भने we may be in line with the operator who is working on this stock. Along with him we can make like a multiple fold होइन। अहिले 600 छ भने यसको टार्गेट चाहिँ निकै नै माथि जान्छ। तपाईँको यसले चाहिँ भनौँ न लङ टर्म पर्सपेक्टिभ 2 इयर 2 वर्ष 3 वर्षको पर्सपेक्टिभमा हेर्ने हो भने we make it double of our investment in this stock. यसरी चाहिँ मैले यो स्टकलाई चाहिँ हेरेको छु। अब तपाईँको पर्सपेक्टिभ कुन हिसाबले छ, from bull and bear cycles and smart money point of view होइन, price action point of view, यो चाहिँ स्टकलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ अक्युमुलेसन करिब करिब भनौँ न कम्प्लिट गर्न किसिमले अगाडि बढिरहेको र बुल र्याली सुरु गर्नको लागि चाहिँ बिस्तारै चाहिँ फर्मेसनमा जाँदै गएको रूपमा स्टकको रूपमा चाहिँ हामी यसलाई हेर्दछौँ। साथीहरू, अब तपाईँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी तपाईँलाई थाहा छँदैछ, हामी नेकेड चार्टमा चार्टलाई सेटेलाइट भ्यूदेखि माइक्रोस्कोपिक भ्यूसम्म, फ्रम सेटेलाइट भ्यूदेखि हामी क्यान्डल टु क्यान्डल होइन माइक्रोस्कोपिक भ्यूसम्म हामी मार्केटलाई एनालाइसिस गर्ने गर्दछौँ completely technically. So if you also want to be professional in smart money concept, market analysis होइन, मेरो VIP smart trading community तपाईँ जोइन गर्न सक्नुहुन्छ, जहाँ हामी स्टकको बारेमा डिस्कसन गर्छौँ, फन्डामेन्टल टेक्निकल एनालिसिसहरूको बारेमा हामी मेन्टरसिप क्लासहरू लिन्छौँ। So you can join our mentorship class. यसको लागि मलाई तपाईँलाई वाट्सएप गर्न सक्नुहुन्छ 9851181779मा। ओके साथीहरू, अब हामी जाउँ नेक्स्ट स्टकमा। तपाईँहरूले नै राख्नुभएको नेक्स्ट स्टक HIDCL analysis गर्न चाहन्छु म। अब HIDCL को कुरा गर्नु पर्दाखेरि यसले चाहिँ अक्युमुलेसन यसले पनि सिद्ध्याइसकेको देखिन्छ, मार्कअप एक्सन दिएको छ। मार्कअप पछि यसमा यो अलिकति हाई क्याप टाइपको कम्पनी हो साथीहरू हैन, त्यसले गर्दाखेरि पनि यसमा अलिकति बी केयरफुल चाहिँ हुनैपर्छ। अब यो स्टकलाई चाहिँ प्रोपरली यदि बाई सिग्नलको रूपमा पोइन्टहरू हेर्ने हो भने चाहिँ अब एक हिसाबले त यो पोइन्ट पनि बाई सिग्नलको थियो हैन, यो पोइन्ट यहाँनिर तपाईँले बाई गर्न सक्नुहुन्थ्यो यो स्टकलाई। त्यसै गरी अब यो पोइन्ट पनि हैन यहाँनिर बाई गर्न सक्नुहुन्थ्यो र अहिले यो पोइन्टमा चाहिँ अलिकति अलि ढिला भयो हैन। यदि तपाईँसँग छ भने चाहिँ यो स्टकलाई होल्ड गर्नुहोस्। यो जोनमा थोरै हैन, थोरै यहाँ चाहिँ रियाक्सन खाएर मार्केटले यसलाई ब्रेकआउट दिएर चाहिँ अलिकति माथि नै जान सक्ने सम्भावना पनि छ। यदि माथि जाँदाखेरिको स्ट्रेन्थ बलियो भएन भने चाहिँ समवेयर तपाईँले यतातिर कतै चाहिँ एकचोटि प्रफिट बुक गर्न सक्नुहुन्छ। यो स्टक चाहिँ ओभरअलमा चाहिँ बुलिस मोमेन्टममै छ। यद्यपि यसको बुलिस मोमेन्टम त्यस्तो यो जति यो पहिलेको यो इम्पल्सिभ जुन मुभ आएको छ यो इम्पल्सिभ मुभको हिसाबले स्ट्रङ चाहिँ छैन। त्यसले गर्दाखेरि धेरै माथिको टार्गेट चाहिँ अहिले नै राख्न सकिने खालको यो स्टक चाहिँ छैन। यसमा आज भोल्युम चाहिँ अलि राम्रो आएको छ। यो भोल्युम चाहिँ तपाईँको कस्तो किसिमको भोल्युम हो त यो होइन, अब बाइङ भोल्युम हो कि सेलिङ भोल्युम हो कि त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। बाई साइडमा 55,000सम्म रहेछ, सेल साइडमा कति छ, कति हो यो 1,03,000 भनेपछि अलिकति सेलिङ साइड चाहिँ अलिकति बेसी स्ट्रङ देखिन्छ आज। त्यो किन पनि भन्दाखेरि यो भी सेप डाउनको चाहिँ माथि टिपमा पुग्दाखेरि पक्कै पनि त्यहाँ प्रफिट बुकिङहरू हुनु चाहिँ स्वाभाविक हो। सो यो स्पिनिङ टपमा यति धेरै भोल्युम चाहिँ आज आउनुहुन्थेन। यसको मतलब के त भन्दाखेरि प्रोभाब्ली भोलि अर्को हामी एउटा यसमा चाहिँ रेड क्यान्डल या चाहिँ moving little bit down from the today's closing point भन्ने किसिमको त्यो हामी एक्सपेक्ट गर्न सक्छौँ। यसको डाउनवार्ड चाहिँ मोसन चाहिँ करिब करिब कतै यो जोनसम्म 281सम्म आउन सक्छ कि भन्ने किसिमको चाहिँ हामी हेर्न सक्छौँ। जबकि यो यहाँ आएर फेरि माथि एकचोटि जान सक्ने सम्भावना चाहिँ यसमा चाहिँ हुन सक्छ, किनभने यसले चाहिँ यतापट्टिको यो लिक्विडिटी लिएर बुलिस मोमेन्टम चाहिँ अलिकति राम्रो किसिमको लिएको। यहाँ पनि एउटा चाहिँ र्याली बेस र्याली भने जस्तो एउटा बेस बनाएको कारणले गर्दाखेरि यो फेरि फल भएर यो मैले जुन रेड लाइन 281मा तानेको छु त्योसम्म आएर फेरि एकचोटि माथि जान सक्ने यसमा क्षमता चाहिँ यो स्टकमा अझै पनि देखिन्छ। ओके, अब त्यसपछि जाउँ हामी अर्को स्टक RADHI राधीमा। ओह, राधी त कम्प्लिटली बुलिस मोमेन्टममा रहेछ होइन। So Radhi stock is fully bullish मोमेन्टममा छ होइन। अब यसलाई हामीले सेटेलाइट भ्यूबाट हेर्ने हो भने impulsive move correction, impulsive move correction हो, करेक्सन पछि यो फेरि अर्को इम्पल्सिभ मुभमा गइराखेको छ।
Another impulsive stock is completely bullish. तपाईँले यसमा चाहिँ डराउनु पर्ने खालको स्टकको रूपमा हेर्नु जरुरत छैन। यो स्टकको प्रपर बाई सिग्नल चाहिँ हैन, प्रपर बाई सिग्नल चाहिँ अब फर मी यो क्यान्डल एउटामा म बाई सिग्नलको रूपमा हेर्छु र यो क्यान्डल एउटामा बाई सिग्नलको रूपमा हेर्छु। अहिले यो जोनमा आएर चाहिँ यो स्टक चाहिँ किन्ने चाहिँ होइन। Okay, if you are a trader you have to trade in specific point only, not everywhere. Okay, यो बुलिस स्टक त हो, तर माथि बढिरहेछ भनेर कसै कसैले चाहिँ यो चाहिँ घट्दै घटेन, खालि माथि मात्र गएको, अझै माथि जान्छ भनेर मान्छेले किनिराखेको हुन्छ। के थाहा यो नै टप भएर होइन यहीँबाट खुरु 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 तल आइदियो भने आउन सक्छ नि। आउने भने खुरु सिधै यसरी चाहिँ आउँदैन होइन, यहाँबाट यहाँ तल आउने, फेरि अलिकति माथि जाने, फेरि तल आउने, फेरि माथि आउने, फेरि यसरी बिस्तारै तल झर्दै झर्दै आयो भने त फेरि तनाव हुनसक्छ। That is why हामीलाई प्रपर बाई सेटअप जहाँनिर मिलेको छ त्यहाँ मात्र हामीले बाई गर्छौँ। यो भनेको फ्रम our perspective हाम्रो टेक्निकल एनालिसिसले चाहिँ हामीलाई चाहिँ यो जोन, यो पोइन्ट र यो पोइन्टमा मात्र बाई गर्न भन्छ होइन। अब तलतिर त धेरै ठाउँमा बाई गर्ने भनेको थियो होला, तर यो करेक्सन पछिको बाई चाहिँ यो पोइन्ट र यो पोइन्ट चाहिँ पर्फेक्ट बाइङ पोइन्ट भयो है। त्यो हिसाबले हेर्ने हो भने अब यो जोनमा चाहिँ तपाईँले प्रफिट बुकिङ गरिहाल्नु पर्ने स्थिति त छैन। यद्यपि तपाईँ सर्ट टर्म ट्रेडर हो भने चाहिँ यदि भोलि आजको क्यान्डलभन्दा तल क्यान्डलले क्लोजिङ दियो र भोल्युम पनि आज जस्तै आयो भने चाहिँ you may plan for exiting from this stock for some time. त्यसपछि फेरि करेक्सन दिएला, यो जोनमा आउला होइन, तपाईँले बाई गरेको जोनतिर आउन सक्छ, त्यहाँबाट फेरि बाई सेटअप दियो भने फेरि बाई गर्न सकिन्छ, राइट गर्न सकिन्छ। यो किनभने यो चाहिँ एउटा कम्प्लिटली बुलिस स्टक हो। यदि तपाईँ चाहिँ पोजिसन ट्रेडिङ गर्ने टाइपको हुनुहुन्छ भने चाहिँ अहिलेको हिसाबले चाहिँ यदि यहीँबाट फल भयो नै भन्ने पनि योभन्दा मुनि, यो लेभलभन्दा मुनि नआइकन चाहिँ तपाईँले सेल गर्नु जरुरत छैन। यो भने मतलब चाहिँ तपाईँले यो कम्प्लिट यो स्टकको बुल र्यालीलाई पक्रिने हो भने होइन, बुल सबै खान्छु यो स्टक भन्ने हो भने चाहिँ तपाईँले यसको मतलब भन्नु खोजेको के त भन्दाखेरि यहाँबाट करेक्सन आएर यो फेरि यसरी माथि जाने सम्भावना छ, फेरि यसरी आएर फेरि माथि जाने सम्भावना छ। सो यो र्याली तपाईँले टिपिराख्ने हो भने चाहिँ तपाईँले हरेक स्विङ पोइन्टको मुनि चाहिँ तपाईँको स्टप लस राखेर तपाईँले माथि राइड गर्नुपर्छ होइन। त्यसरी पोजिसनल ट्रेड गर्ने हो भने चाहिँ होइन, हरेक स्विङ खाने हिसाबले गर्ने हो भने चाहिँ माथि यहाँबाट चाहिँ सेल सिग्नल टाइपको चाहिँ कुनै क्यान्डलस्टिक प्याटर्न बन्यो भने तपाईँले एक्जिट प्लान गर्न सक्नुहुन्छ। ओभरअलमा यो स्टक चाहिँ कम्प्लिटली स्ट्रङ बुलिस स्टकको रूपमा हामीले हेर्न सक्दछौँ। अब जाउँ साथीहरू, अर्को स्टक छ एउटा जोशी। ओके, अब जोशीको के छ त फन्डा है, हेरौँ। जोशी पनि यतातिर कतै अक्युमुलेसन भएको देखिन्छ। अक्युमुलेसन भइसकेपछि यहाँबाट एउटा मार्कअप एक्सन भयो, फेरि यहाँ करेक्सन दियो यसले, करेक्सन दिइसकेपछि फेरि अनदर मार्कअप एक्सन होइन। अब हाम्रो लागि फर अस एउटा प्रोपर बाई सिग्नल भनेको यसमा यही पोइन्टमा मात्र हामीले चाहिँ लिन सक्छौँ। र अहिलेलाई चाहिँ यो क्यान्डल बने पनि हामी चाहिँ यसमा चाहिँ यो जुन कम्प्लिटली बुलिस क्यान्डल बनेको छ यसमा कतिमा अप भएको छ त यो भन्दाखेरि 9.9 भनेपछि यो त कम्प्लिटली सर्किट नै हानेको अवस्था रहेछ। यो सर्किट हाने पनि यसको चाहिँ यो जोनबाट रेजिक्सन खानु चाहिँ स्वाभाविक हो साथीहरू। यो स्पेसल्ली यो जोनबाट होइन, यो जोनबाट रेजिक्सन खानु चाहिँ स्वाभाविक हो। यद्यपि यो जोनमा टच पनि गरिसकेको छैन, यहाँ चाहिँ केही समय खेल्छ नै साथीहरू। सो कुनै एउटा त्यस्तो क्यान्डल यो जोनमा अब यहाँ अहिले बन्दैछ होइन, मैले तपाईँलाई के भन्दैछु त भन्दाखेरि अब यो यसरी आयो, यसरी आयो, यसरी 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 यहाँ टप ट्याप गर्यो, फेरि यसो गरेर टक्क माथि यसरी जाने होइन। यहाँ चाहिँ एउटा बक्स प्याटर्न जस्तो बनिदिने या चाहिँ सानो करेक्सन बनिदिने होइन, भनेर एउटा बुलिस अर्को क्यान्डल बन्ने जुन चाहिँ यो टाइपको क्यान्डल बनोस्, त्यो क्यान्डलमा चाहिँ हाम्रो चाहिँ पर्फेक्ट इन्ट्री यसमा चाहिँ यो स्टकमा हुनसक्छ र जसको टार्गेट चाहिँ मिनिमम पनि यसको प्रिभियस स्विङ हाई हामीले राख्न सक्ने हुन्छौँ। र यो स्टकमा चाहिँ अहिले एग्रेसिभली बाई गरिहाल्नुपर्छ भनेर चाहिँ यहाँहरूसम्म राख्दिनँ। यदि कन्फर्मेसन लिएर अब अहिले तपाईँले बाई नै गर्नुहुन्छ भने पनि तपाईँको स्टप लस कहाँ हुनुपर्छ त, यो त किनभने फन्डामेन्टल चाहिँ त्यति राम्रो स्टक होइन। सो फन्डामेन्टल नराम्रो स्टकहरू चाहिँ एभरेजिङ गर्ने या तल आउँदाखेरि पनि म चाहिँ फेरि फेरि होल्ड गरेर बस्ने त्यस्तो गर्न सकिँदैन। यदि स्टक तपाईँले बाई गर्नुहुन्छ भने अहिले पनि गर्न सक्नुहुन्छ, तर तपाईँको स्टप लस चाहिँ यो ग्रिन क्यान्डलको मुनि या 352 भन्दा मुनि तपाईँको स्टप लस हुनुपर्छ। यदि तपाईँलाई स्ट्रङ कन्फर्मेसन अझै चाहिन्छ भने मैले भने 406 भन्दा माथि यो स्ट्रङली जान्छ भन्ने किसिमको कन्फर्मेसन तपाईँलाई अर्को एउटा चाहिँ कम्प्लिटली बुलिस क्यान्डल 5% 6% हानेर होइन, राम्रो राम्रो भोल्युम, जस्तै यो भोल्युम यो क्यान्डलमा तपाईँको भोल्युम कति हानेको थियो त यसले भन्दाखेरि यसले 1,05,000 भोल्युम हानेको थियो होइन, 1,05,000 त्यस्तै भनौँ न 1 लाख 1.5 लाख भोल्युम हानेर अर्को त्यस्तै किसिमको एउटा चाहिँ बुलिस हेल्दी बुलिस क्यान्डल बन्छ र एक दुईवटा क्यान्डललाई इन्गल्फिङ गर्छ, बुलिस बेरिस क्यान्डललाई इन्गल्फिङ गर्छ भने चाहिँ that may be the proper buy signal for you. त साथीहरू, यहाँसम्म आइपुग्दाखेरि यहाँहरूले कमेन्ट सेक्सन फिडब्याक सेक्सनमा तपाईँहरूको स्टक मैले एनालाइसिस गरिदियो हुन्थ्यो भन्ने किसिमले राख्नुभएका स्टकहरू एनालाइसिस मैले यहाँ गरेर यहाँहरू समक्ष राख्ने प्रयत्न गरेँ। भिडियो अलि लामो पनि हुन गएको छ। अन्य स्टकहरू पनि तपाईँले जुन दिनुभएको छ आउँदा दिनहरूमा तपाईँलाई फिडब्याक सेक्सनमा कमेन्ट सेक्सनमा फेरि स्टकहरू राख्दै जानुहोस्। म ती स्टकहरूको एनालाइसिस यहाँहरू समक्ष प्रस्तुत गर्दै जाने नै छु। भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्दै मेरो च्यानललाई थोरै ग्रो गरिदिनको लागि लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिन नभुल्नुहोला, नभुलिदिनुहोला। आउँदा दिनमा कुन के कस्ता स्टकहरू तपाईँहरूले एनालाइसिस गर्न चाहनुहुन्छ, गरेको हेर्न चाहनुहुन्छ, त्यो मलाई कमेन्ट सेक्सनमा राख्नुहोला। भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनुहोला। त्यतिन्जेल अब अर्को एपिसोड प्रोभाब्ली म यहाँहरू समक्ष विकली अपडेट लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जोर्नी पनि सफल होस् भन्दै यहाँहरूबाट बिदा हुन चाहे आजलाई। नमस्कार।